काचबारका लर्कासित रंगियाका गर्खा, आइगैछ जोलजिबी मेला घुमाइ फिराइ चर्खा। मंसिरका 1 गते है 10-12 सम्म नेपाल रे भारतका मान्स खलटम्म। वारी नेपालकी मेला बीच महाकाली, पारी हुन्या भारतकी काइ नहुन्या खाली। लेक है बगडसम्म मान्स हुन्या जम्मा, लुगा लत्ता भाँडाकुँडा पाइन्या मोल कम्मा। टनकपुर पिथौरागढ व्यापारी गोरीछाल, आज भोल कस्युन्छे मेला पत्तो छैन माल। 16-17 वर्ष भया तै मेला नगया, मन घुमी चक्कर लाउनो माणी तैको माया। नुन है रे सुनसम्मको व्यापार होइजान्या, पर्साई सकी मैझाडकी खेतीपाती बोइजान्या। दिदी बैना अतासले गाज्यौका फागला, काटी सकी लुटा बनाई पुइगास झाँगला। अड्म पड्म सबैसित मेला पन साथै, टाढा घर हुन्या बाला बाटा लाग्दा रातै। जोलजिबीका बजारमाइ झिलिमिली पसल, भेटघाट रहडी मन मेला हो असल। छानी छानी खान्या लाउन्या सामानका खात, भालु नाच जादु टुना चिट्ठा बाला हात। खर्चको सरजम ठिक्क नै त मान्ना दिक्क, आफ्ना सँगका साथी रमाई झान्या झिक्क। गाउँ गाउँका फलफूल ल्याउना डोकाभरि, आफू चाइन्या सामानले तै बद्देला गरी। इसो धेक्या इसो खाया बाटामाइ बात मारी, कोइ भन्ना सामान सस्तो पाया रे हात मारी। कसी छ हालचाल कठै कति हुन्छ भेला, खुटुक्क बाडुली लाग्दी सम्झियाका बेला। पोर्सालका बाढीसित पुल टुटी झमेला, मेलाकी रौनक घटी भैछ कि अबेला। दुई देशको साइनो जोड्या जोलजिबीका पुल, दुवैका आसरा लागि पड्ग्या रन भुल। दार्चुलाकी नाउँ चल्याकी जोलजिबीकी मेला, सम्झी सोराई माण लागी मेला झान्या बेला, सम्झी सोराई माण लागी मेला झान्या बेला। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, देश परदेशमी होइबर लगै संसारैभरि जै कुना बस्या लगै हुक्का चिलिम सुण्नैकीलाई हाम्रो रेडियो स्टेशनको अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रका सँगसँगै तमलाई लगै स्वागत छ। रे पौने 9 बजेसम्म सँगै बसिबर साथ दिया भणी अनुरोध लगै छ। जोलजिबीकी मेला शीर्षकमी सरस्वती भाट धामीजीले लेखी पठाएको रचना पढबर कार्यक्रमका दार उगाड्थ्या। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखिराइथ्यो, पहाड दार्चुलाका मित्र। मंसिरका 1 गते बठे 10-12 गतेसम्म खुबै निको मेला लागन्छ भणबर लेखिराइथ्यो। मेला हुन लगै जान्या मौका त मैले पाया थिइन, तर जोलजिबीको मेला भणबर भौतै सुनिन्छ। भौतै नाउँ चल्याको मेला हो जोलजिबीको मेला। सायद जोलजिबीको मेला चलिरहेछ भने पछाडि त दार्चुलावासी अथवा उही क्षेत्रका आसपासका जो जो लगै तै मेलामी जानान् उनकीलाई एक बडा आनन्दकी कुरडी होली। सँगसँगै उहाँको व्यापार व्यवसाय लगै फस्टालो। गाउँघरमणी कैयौँ चिज अब मेलाइका आसरामी लगै मान्स बसिरह्या हुनान, मेला होलो रे पुइ बेच्ला भणबर लगै भौतै ठाउँमी मान्स आफ्ना सबै उत्पादन घरमी राखबर बसिरहनान। तन मान्सकीलाई सबै बढी फाइदाको विषय हो। बाँकी ऐतिर पैतिर त कमाएका हुनान। तर खास गरिबर नानाना चिज कुर्या बठे लिबर तसा तसा चिज, भौतै चिज हुनान जो मेलाइमी मात्रै बर्ती बेचिनान, मेलाइमी तिन चिज खोज्या लगै आउनान, मेलाइमी बेच्या लगै जानान, तसा मान्सकीलाई मेला भौतै निकी कुरडी खानी हो। इसा मेला जो हमरा पहिली बठे पुर्खा बठे चलिबर आइरैछन्, एक भेटघाट हुने लगै अवसर हो, सँगसँगै केही घरको नानानो चिज बेचिने लगै चिज हो। टेकराज अवस्थीजीको एक गीत बजियो, ये गीत बटी सुण्याल्ला, बाँकी कुरडीकानी हम अद्दाइ रौँला, सँगै बसिबर साथ दिया।
गोठाला भैँसीका खरखरे पन बसिरन, गोठाला भैँसीका खरखरे पन बसिरन, भिनाजु भएछन् रे जोलजिबी मेला झान, भिनाजु भएछन् रे जोलजिबी मेला झान, मैना पन बदलिगे रे पन बसिरन, मैना पन बदलिगे रे पन बसिरन, दिन पन गएछन् रे जोलजिबी मेला झान, दिन पन गएछन् रे।
बडा आनन्दको गीत थ्यो क्याद्दाउ मित्र, नजिक नजिक भया पहिले हम लगै जोलजिबी मेला जाने थ्या, मेला गए पछाडि अब जे जे चिज पाइन्छ खाने थ्या, केही चिज घर लेबर आउनु जसो भएले घर लेबर आउने थ्या, केही वहीँ रहड लगै फेड्डे थ्या, केही चिज धेकिनो हुन्छ, केही चिज किनिनो हुन्छ, केही चिज खाइनो हुन्छ, भौतै कुरडीकानी हुन्छन् मेलामी। केही नाथ्या अब दूर छ मामलो, कैलै इसो मौका मिलाइबर जीवन छैयासम्म हुन त कज्यासम्मकी जीवन हुन्छ पै लगै छैयासम्म काहीँ न काहीँ, काहीँ न काहीँ जाने रहड त मनमी होइरहन्छ, पै लगै समय परिस्थितिका कारणले मान्स आफ्ना आफ्ना कामको दास बनिरहन्छ रे आफ्ना कामैका अगाडि पछाडि घुमिरहदो पड्डे अवस्था लगै हुन्छ। मेला जाने रहड कै नहोली। उइल मु नम्बरी छिया शीर्षकमी डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको रचना छ। सुडा 8 भासी कञ्चनपुर बठे लेखिराइछ। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र। उइल मु नम्बरी छिया पछि भया पर्ती, अचेल मु ऐलानी जसो दुःख लाग्दो बढ्ती। छाकबासको ठेकान छैन जब छिया दर्ता, पर्तीमा सुबिस्ता भयो थोक्काइ हर्ताकर्ता। ठाउँ भयो घरपन भयो पर्ती हुँदासम्म, व्यवहार कारोबार बढ्यो सन्तुष्टि लै टम्म। जान्या सुन्या जसो पन भया जसो मान्या, रुप्याका पन्तुरा पन बिटा बनाइहान्या। नम्बरीमा खाली रैछ संक्रमणको बेला, ऐलानी भयामी घोट्नु खाली हात ठेला। साँच्चीको सुनौलो बेला पर्ती हुनु रैछ, सक्याले पर्तीकै पल्टन भर्ती हुनु रैछ। हडपी सक्नेले रनु ताँको रैछ थिति, पच्काइ सक्ने हुन्या रैछ तैको पक्का रीति। ऐलानीको कानुन भन्दा नम्बरीमा गट्टो, बढिया पर्तीको कानुन केही भयाइन खड्डो। ऐलानी है पर्ती हुन्छ्या वाँपछि नम्बरी, जंगलका किनार छ्या पिलर डम्बरी। उइलका कानुन खुइली भैग्या छन् उल्टा, म पनि अरूकाइ जन हिँड्न छाड्या सुल्टा। नम्बरी भयाको माइस पर्ती निको मान्या, पर्ती है ऐलानी झड्डा झ्यास्स हुँदा जान्या। नम्बरी छाड्याको भौती म भयैन पस्ता, यो मन ठेगान छैन पर्तीबाट खस्ता। उइला हुन पाइदो भन्दा ऐलानीमा ठालु, ताइँ गया फल्दा छन् भन्छ्या तालु मिलै आलु। ऐलका ऐलानी भित्र नै जंगल नै भालु, फसिग्या ऐलानी रे त काँ है गोडो गाडु। यै ठौर कानुन रैछ जैका हात डाडु, छानी छानी रोजी रोजी आफ्नै भाग पाडु। सुइना त पर्तीकाइ निका अरूलै धेक्दाइ छन्, नम्बरी है पर्तीतिर लै गोडा टेक्दाइ छन्। लम्किदा पर्तीका बाट नै लाग्याकी ठेस, पतन ऐलानीतिर नै भयाको बेस, पतन ऐलानीतिर नै भयाको बेस। उइल मु नम्बरी छिया शीर्षकमी डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको भौतै निको कोसेली थ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई। सुडा 8 भासी कञ्चनपुर बठे आफ्नो रचना पठाइबर सहभागिता जनाइराइथ्यो। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई। डोटीरत्न कोशराज बोहराजीको रचना छ। भीमदत्त नगरपालिका 2 भासी आनन्दटोल कञ्चनपुर बठे स्वर्गीय शिवदत्त पनेरुजीलाई हार्दिक श्रद्धाञ्जली शीर्षक राखबर पठाइरैछ। भद्रपुर नौलाकोट बज्या तम्रो जन्म, मृत्युको खबर सुणी दुःख लाग्यो मनमा। 12 दिनको पुण्यतिथिमै श्रद्धाञ्जली ढोग, 84की उमरमै गया स्वर्गीय लोक। डोट्याली भाषामी भई अपूरणीय क्षति, तमरा उपदेश हन् कि वर्णन अरौँ कति। तमले बढाइराइथ्या हमरो हौसला, निपुण थ्या डोट्यालीकी तम भौत कुशल। बेली सुण्या अन्तिम गीत तमले लेखी चिठी, कार्तिक मैनाको वर्णन आँखाइ मणि रेटी। संस्कृति बचाया भणी अराइराइथ्या याद, इसै मैना रोज्या रैछ तमले अन्तिम म्याद। धार्मिक खेला गीतारु लै आफ्ना गाउँ समाज, धार्मिक खेला गीतारु लै आफ्ना गाउँ गमाज, सौतै गाउँ लै शोकमै छ पनेरु समाज। लेखपढ कम भया लै तम जाणन्थ्या बर्ती, संस्कृति बचाया भणी दिनाइरन्थ्या अर्ती। बिमार भया था पायैन नै त स्वर्ग गया, घट फुट्या पछा मात्रै मैले पत्ता पाया। हुक्का चिलिम परिवारका ज्येष्ठ नागरिक, कात्तिक मैनाको वर्णन सुण्या आखिरीका। मन पडाया स्वर्ग जानाइ कात्तिक महात्म्यमै, चिरशान्तिको कामना छ मृत आत्मालाई। शोकसन्तप्त परिवारलाई धैर्य हौ धारण, संसारकी योइ गति हो जन्म रे मरण, संसारकी योइ गति हो जन्म रे मरण। स्वर्गीय शिवदत्त पनेरुजीलाई हार्दिक श्रद्धाञ्जली शीर्षकमी लेखिराइथ्यो डोटीरत्न कोशराज बोहराजीले। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई।
आफ्नो कोसेली कार्यक्रममी पठाइबर सहयोग गर्दिया हुनाले रे हुक्का चिलिम परिवारका तिर है लगै श्रद्धाञ्जली छ रे सँगसँगै मौमी दुःख सहिसक्दे क्षमता बढिजाऊ भणी भगवानसँग दश औँला जोडिबर बिन्ती लगै छ। आफ्नो कोसेली पठाइबर सहयोग गर्दिया हुनाले डोटीरत्न कोशराज बोहराजीलाई बहुत बहुत धन्यवाद। डोटीरत्न जयानन्द परमहंसजीको एक रचना छ। ओम आश्रम भीमदत्त नगरपालिका 16 मजगाउँ एयरपोर्ट कञ्चनपुर बठे लेखिराइछ। बैतडी पुर्चुणी तल्लादेही स्वाडी मठैराज नुवाकोट धारामाईका मित्र दुनियाँ जुट्टामाई नेपाल टुट्टामाई शीर्षकमी लेखिराइछ। मेरी चानी मेरा गुसाइँ गौँ कोद्या चुट्टामाई, दुनियाँ जुट्टामाई लाडी नेपाल टुट्टामाई। एकल जात्यो राज्य हुन्या अल्पमतमाई पडी, बहुजाति छलो खेल्ल्या यै त हो गडबडी। बन्दुक धेकाई मेरी चानी कलमलाई तर्साउन्या, यो खुनै खराब हो कि बमगोला बर्साउन्या। कैके धानु कैके धानु घरघट्टलै खेती, कै चाइया छ युद्ध आब कै चाइयो बिथेती। युद्ध आन्दोलनै भुण्णा एक पुस्ता बिगड्यो, संविधान भुण्णा भुण्णा देश भाडै नि पड्यो। डरपोक स्यालौनले बागै छाला लाया जसा, निकाई नेता रङभङ्गिना भाङो खाया जसा। शान्ति संविधान भुणी गरिरन्या छल, कति हुन् नचाउन्या देश बन्दुकैका बल। कोरिका पिका पाता नमाई करबराई नसक्द्या, जनताई गाली पाउनाइ आजी क्याइ हुन् बाटा हग्द्या। यिनरो विचार जनता नले अल्पमतमाई पाड्यो, उद्गी नाइलै नाइ फेरि फाम यिनरो संग छाड्यो। यो देश साँच्ची हो उनै पृथ्वी बज्याको, चार जात 36 वर्णो फुलभाडी सज्याको। लच्छ्वा चेलाउ संविधानमाई जन पाडा रुडो, लहर फुट्टी छ मुइ त 84को बुढो। इतिहास लेखेलो तम्रो इतिहासमै मराला, संविधान नलेखी सक्द्या तम कि काम गराला। आजकी दुनियाँ लाडी लोकलोक पुग्याकी, तमरी तोफामा सुद्धी कै ठौरा लुग्याकी। कच्छा नडा उफारी बन्ट जोडा हेर आफ्नाइ, स्विजरल्यान्डा नारा मात्तर तमरा रुखा सपनाइ। तम नेता केन गरी सक्द्या पुर्नोइ नेपाल रन्द्यौ, 47मै बस ढुक्क होइग्यो आब हन्द्यौ। अर्काले बनायो विधान तोलै के हो भन्थ्या, घर बिगाडी घट्ट पाडी के गरी सकन्थ्या। संविधानो दोस्रो चुनाव खरबौं खडाया, देशो पल्ला तराजुको अग्गास चढाया। छाइबिन्नी घुतुर घुतुर जनताकी जन गर, खान्दिया नुनको ढिको जिज्या गच्छौ तर, खान्दिया नुनको ढिको जिज्या गच्छौ तर। डोटी रत्न जयानन्द परमहंसजीको रचना थ्यो। ओम आश्रम भीमदत्त नगरपालिका 16 मजगाउँ एयरपोर्ट कञ्चनपुर बठे लेखिराइथ्यो। बैतडी पुर्चुणी तल्लादेही स्वाडी मठैराज नुवाकोट धारामाईका मित्र दुनियाँ जुट्टामाई नेपाल टुट्टामाई शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटी रत्न जयानन्द परमहंसजीलाई, भौतै निको कोसेली कार्यक्रममी पठाइबर सहयोग गर्दिया हुनाले। हुन लगै एक नाना घरैमी कज्जे काहीँ चेलाचेली खडबड भएले घरैमी मिलाउन त इसी आपत हुन्छे रे इत्नो देश मिलाउनकीलाई आपत आपतै हो। पुइ लगै केही केही त नै अरिबरका लगै हुन्, केही केही आपत पडिबरैकी लगै होइ सकन्छे। एकै फेर हम राई झुमा बालो गीत सुण्याला, कुरडीकानी पुइ पछा हाजिहाल्ला।
तराईका चार कोसे झाडी न्याउली बास लागे। तराईका चार कोसे झाडी न्याउली बास लागे। दुखेको बिरही दिल कैलै हाँस लागे म त राई झुमा झुमा क्याम्पस क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्याम्पस क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्याम्पस क्याकी छ हो राई झुमा।
भौतै निको गीत थ्यो आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। रे तम हमसँग सुदूरपश्चिमका लाखौं मित्र, देउडा प्रेमी श्रोता मित्र ऐल हुक्का चिलिम सुणिबसेका छन्। सँगसँगै कैयौं मित्र आफ्ना आफ्ना कोसेली पठाइबर कार्यक्रममी सहभागिता लगै जनाइराख्दान। तम लगै आफ्ना मनमी लागेकी केही कुरडीकानी हुक्का चिलिममी पठाइबर सहभागिता जनाइ सकन्छ। कज्जे लाग्दो हुनो हो मनमी कि म लगै गीत लेखबर पठाउने थियौँ रे कस्याँ पठाउनु हो, भाउ पठाया आउने हुन् कि नै भन्ने जसो लगै लागलो। तमराई कार्यक्रम, तमराई रचनाले यो कार्यक्रम अगाडि बढ्ने हो, तै हिसाबले रचना तमराई कार्यक्रमबठे प्रसारण हुने हुन्।
तर कार्यक्रममी रचना पठाउन्या थोक्काइ ध्यान दिदिया, के भणे पछाडि घिचिरमिचिर पाडबर लेखेल थोक्काइ असजि हुन्छ, मन्नाइ हरफ छाडेबर लेखिदिने आर्या। कैयौँ मित्र एकै फेर मथिबटे तलसम्म जम्माइ गीत सँगै कोचकाच लेखिदिनान्, तस्याँ लेख्यो भणे पछाडि पुइ कज्जे कज्जे तालमेल बिगडी जान्छे। भरसकसम्म तै चिजको ख्याल अरिबर पठाइदिया रे कम्तीमी 12 गीत बढाइबर दुई चार गीत तान्दिया लगै केन फरक पड्डो। तर कापीको पाना पुरै जन भर्दिया, थोक्काइ नान पड्डाइलाई मन्नाइ सजि हुन्या हिसाबले, बाँकी त तानतुनी पढ्याल्ला हम, तर थोक्काइ सजि हुन्या हिसाबको भणे पक्कै लेखिदिया, यो विशेष तमसँग बिन्ती छ। धन्य हो फेसबुक शीर्षकमी लक्ष्मण अधिकारीजीले लेखे पठाएको रचना छ। हल्दुखाल कञ्चनपुर मालको बसाइ र अधिकारी गाउँ बझाङका मित्र अचेल अबुधाबी युएईमी छन्, उइबठे हुक्का चिलिमका फेसबुक पेजमी धन्य हो फेसबुक लेखिराइछ। आजभोल सबैका चर्चा परिचर्चा भया फेसबुक भया हुनाले उनले लगै धेक के के लेख्या रैछ। अचेलका एटिएम चल्या उइलका चेकबुक, संसारै एक ठाउँलाई मिलाई धन्य हो फेसबुक। हड लाग्या पोली हेल्न्या खाडीको तेज धुप, यति निका फेसबुक कि बनायो बेफकुप। पातली पातली हट्टो पातलीको ससो, काइँलाई साँचो काइँलाई झुटो, फेसबुक कसो कसो। निको फुच्चो आफ्नै हात जसो अर्यो तसो, उम्किन मुस्किल हुन्या जोयै नसा फस्यो। घडो चुन्या ताउलो चुन्या बाल्टी पन चुन्या, एक दिन नि एक फेरा फेसबुक नहेरी नहुन्या। यो किताब हो खुल्ला किताब साँचो अर्यो भन्या, पातलको जुङ्ग्या राक्षस आफू बेइमान बन्या। मतिर्खा लाग्याकी बेला नित्र पानी नित्र, बायोडाटा पुरो हुँदो प्रोफाइलका भित्र। स्वाइनी लोग्न्या छोराछोरी परिवार रे मित्र, देश परदेश सुन्दर ठाउँका न्याइनी हुन चित्र। लालझाडी मस्काउन लाग्यो बौलायाको हात्ती, न्याइनी मिल्दा निका फुच्चा संसारभरका साथी। कोइ नक्कली कोइ सक्कली कोइ जाति नजाति, लाइक ठोक्नु कमेन्ट अर्नु यैका पोस्टमाथि। सुइनाको राजकुमार बनी हात्ती चढ्न पाइदो, समाचार पनि छिनछिनका न्याइनी पढ्न पाइदो। तर्क रे वितर्क पनि न्याइनी लड्न पाइदो, ज्ञान गुणका कुरा सिकी अघि बढ्न पाइदो। न्याइनी माइस मनका पीडा सबै सामु खोल्दा, कति त हुँदा छन् कसा झुटै मात्र बोल्दा। नक्कली नाउँ राखी बन्ट फेसबुक आफ्नो खोल्दा, कोइ नामर्द केटी बनी केटासँग बोल्दा। 40 सालका बुढा पन 20 सालका बन्दा, 16 वर्षा केटी छानी लभ you dear भन्दा। स्वाइनी रे नान्तिना हुन्या कुमार केटा बन्दा, केटी पटाई फेसबुकम्नी गफगाफ अन्य धन्दा। 45की बुढी पन 15 सालकी बन्नी, चार पाँच छोरा छोरी हुन्या कन्या केटी बन्नी। लोग्न्या बाहिर झान्याइ नेटमा च्याटिङ मात्र अन्नी, 16 वर्षा ठिटो हेरी लभ you जान भन्नी। काली काली तवा जसी गोरो फोटो छानी, लभसभ अन्नी अरूसँग लाज सरम नमानी। केटा पन यसै अद्दा झुट्टा कुडा लेख्दा, एक पैसाको औकात नाइप करोडकी बात फ्याँक्दा। फस्काइबाट उडी झाँदा सर्कै माथि टेक्दा, 50का बुढा पन टिनेजैकी धेक्दा। कोइ कोइ भन्या साँचा हुँदा साँचै लेख्दा कुडा, मनका भावना साट्टा आफ्ना बडा पुँडा। आफ्नी स्वाइनी छोराछोरी सबको फोटो हाली, इष्टमित्र साथीसँग भेटघाट अद्दा खाली। लोग्न्यासँगै फोटो राख्ने स्वाइनी निकी बाली, मिठो बोल्ने सबैसँग जो हुनी नजाली। कोइ भन्नी म्यासेजमा लभ you, वालमा बोल्या गाली, कति निका कति फुच्चा, कोइ सोझा कोइ जाली। लोग्न्या स्वाइनी कुडा अद्दा देश परदेशका हुन्या, गीत लेख्दा कविता लेख्दा पड्या आँसु चुन्या। अचेल त डेउडाको खेल पन फेसबुकैनी खेल्नु, न्याइनी बाउली जोडी बन्ट झल्का पन रेल्नु। फेसबुकैनी पेज खोलेर हुक्का चिलिम आयो, परदेशीले आफ्ना गीत लेख्न्या मौका पायो। हामीले लेखेका गीत ओमजीले त गायो, देश परदेश सबै ठाउँमा हुक्का चिलिम छायो। परदेशीले आफन्तकी न्याइनी भेट्न पायो, डेउडाकी लाग्याकी सौराइ न्याइनी मेट्न पायो, डेउडाकी लाग्याकी सौराइ न्याइनी मेट्न पायो। धन्य हो फेसबुक शीर्षकमी लक्ष्मण अधिकारीजीको रचना थ्यो। अबुधाबी युएई बठे लेखिराइथ्यो, अधिकारी गाउँ बझाङका मित्र। बहुत बहुत धन्यवाद लक्ष्मण अधिकारीजीलाई, हुक्का चिलिमलाई भौतै निको कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। चिलिम पाटेखी शीर्षकमी धनबहादुर धामी मुगलानीजीको रचना छ। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र, साउदी अरब जुबेल सहरबठे लेखिराइछ आफ्नो कोसेली। नमस्कार साउदी है चिलिमकी मौकी, म त सौराइ लागि आया तमी आराम छौ कि? छुट्टीमा गयाका साथी भुली बस्याका छन्, चिलिम थली रित्तो पाडी डुली बस्याका छन्। साथीभाइ भुली बस्या चिलिम थातका, माणा खानाइ बिसर्या कि इजुका हातका। उति हौस्या दाजुभाइका कैल आउँला गीत, कसो हो मन बाँधियो कि जन्मभूमिसित। गाउँका साथीसँगै भेटी खुसी प भया कि, डाँडाकाँडा नदीसँगै रमाउन गया कि। घर गया तन मन फेरि झान्या हो कि, काँ हो तम्रो सम्राई बाजा कैले दियो रोकी। खड्का दाजु घरै छन् छुट्टीमा गयाका, घरबारमा के छ खबर केही पुणा भयाका। म्याङ्लोरको सहर हो कि साथी भुलाउन्या, कि त दाजु मनै हो कि मकन झुलाउन्या। कठमडा सिराड मेरा कसा छौ ब मित, बैतडी है एकै फेरा दर्शन मिल्या गीत। धन्यवाद छ महराजी तम्रै छौ मयालु, चिलिमलाई माया दिया तम्रै छ दयालु। वीरेन्द्र ठगुन्नाजी भगवान डाकु कि, चट्टै माया मारिदिया बिर्सन लागु कि। हौस्या साथी रमेश पन्त गुडगाउँ झानाखी, कति दिन बाँकी छन घरको भात खानाकी। सकेइन बिर्सन पन हजुरको माया, अब त रैबार दिया यो रैबार पाया। आशा गरी बसिरन्छु रचनाको भेरो, सबै साथ्या भाइकी भयो सम्झना मेरो। नाइ सकिनो भुली झान बोल्न्या साथीखी, झुटो नाइ हो साँचो बोल्या चिलिम पार्टीखी, झुटो नाइ हो साँचो बोल्या चिलिम पार्टीखी। चिलिम पार्टीखी शीर्षकमी धनबहादुर धामी मुगलानीजीको रचना थ्यो। साउदी अरब जुबेल सहरबठे लेखिराइथ्यो। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद धनबहादुर धामी मुगलानीजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले, आफ्नो रचना पठाइदिया हुनाले। तम लगै आफ्ना मनमी लागेकी कुरडीकानी हुक्का चिलिमका ठेगानामी लेखबर पठाइसकन्छ। तमले लेखी पठाएको रचना हम कार्यक्रमबठे सुणाउला। नजिक छ, हुलाकबठे पठाउन्या सुविधा छ भने पछाडि हुलाकबठे आफ्नो रचना पठाइसकन्छ। नजिक नजिक भया इसोइ काहीँ भेटघाटकी बेला दिगया लगै हुन्छ, नति हमरा रेडियो स्टेसनमी आइबर ङ्याइगयाबर छाडिगया लगै हुन्छ आफ्नो रचना। रे इन्टरनेट प्रयोगकर्ताकीलाई हुक्का चिलिमको फेसबुक पेजमी आफ्नो रचना पठाइबर सहयोग अर्दिया भणी लगै अनुरोध छ। लक्ष्मण महराजीको रचना छ, बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र, अच्याल छतिवन 4 बुरल डोटी छन्। रे वैंबठे अच्यालका मान्स शीर्षकमी लेखिराइछ आफ्नो कोसेली। इज्जत गर्या डर्यो भन्ना, झगडा गर्या डन, सुख छैन यै जमाना, जसो गर्या पन। घरलाई भलाद्मी हुना, बाहिर भन्या चुप, म इसो म उसो भणी कुरा गद्दा खुप। क्यापैन कुरेडी अद्दा, क्यापैन सोच्चा छन्, झगडा अद्या मन लाग्या सुदाइलै खुच्चा छन्। नै सुण्याका नै जाण्याका के कुरा अद्दा छन्, गरी खान्या मान्स धेकी रिसले मद्दा छन्। आफ्ना खेत सरु गया गाल दिना दिनभरि, अर्खा खेत सर्ख्वायाउना नधेक्या झोगरी। पानी न आँगलो हाली झगडा गद्दा कोइ त, बोल्ल्या बस्या सभ्यता नाइ पढ्या लेख्या होइ त। थ्याच्च बस्या प्याच्च बोल्ल्या सोच्चु साच्चु छाडी, अर्खालाई त हेपी राख्दा आफुइ ठुलो माणी। इसा छन् नेपालका जनता, क्या विकास हुनो छ, सम्झेर देशका हाल मन मात्रै रुनो छ। सक्दा जति चेपी हाल्ला मिल्यो भन्या चान्स, म जसो कोइ छैन मान्दा अच्यालका मान्स, म जसो कोइ छैन मान्दा अच्यालका मान्स। लक्ष्मण महराजीको रचना थ्यो। बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र, छतिवन 4 बुरल डोटीबठे अच्यालका मान्स शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद लक्ष्मण महराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। अल्प विद्या भयंकरी भन्नान, त्यो सबैले जानेकी कुरडीकानी हो। आधा विद्या काहीँ लगै असजिया रन्छे। तबैकीलाई क्या त पुरै विद्या निकी हुन्छ, क्या त कति नभए विद्या निकी हुन्छ। आजभोल अब हम कसा भया भने पछाडि आधाइ मात्रै जाणेका भया, न निकेरी पुरा जाण्या भया रे निकेरी है बोल्ल्या भया, न बिल्कुलै नजाण्या भया रे चुप्प लागबर बस्या भया, थोक्काइ जाण्याको बाँकी नजाण्याको, तसी बेला खडबड हुन्छे हुन्छे। अहिले देश तसाइ अवस्थाबठे हिट्टा छ। तबैकीलाई देशमी कल झगडा हुनु, एक आफैलाई मात्रै, आफैले आफैलाई मात्रै ठान्नु, तै पछाडि बाँकी प्रजातन्त्र, प्रजातन्त्र भन्यो रे प्रजातन्त्रको लगै बिल्कुलै उपयोग नहुनु, प्रजातन्त्र भण्या जि लगै अद्द पाइन्छ भन्ने जसो मनमी लिनु, आफूले जि लगै अद्द पाइन्छ तर कसै अर्खा अधिकारलाई लगै हनन अद्द मिल्लैन भन्ने कुरडी बिसर्दिनु। तीन तीन चिजका कारणले आजभोल मन्नाइ देशमी इसी खलबल भए हो लक्ष्मण महराजी। त्यो केही लगै आथिन, केही दिनमी, केही वर्षमी त देश पक्काइ लगै सुधरिजालो, हाम्रो समाज पक्काइ लगै सुधरिजालो। सबैले साक्षर भए पछाडि, सबैले विद्वान भए पछाडि, सबैले जाण्या पछाडि, पढे पछाडि, हेरे पछाडि, धेके पछाडि देश अगाडि बढिबर जालो। एक गीत छाडिबर तमबठे भोल 8 बजिबर 10 मिनट सम्मैकीलाई छुट्टियौँ। लौ यहाँ नमस्कार।
कठै लाडी मेरी इजु उइ करम हारा, जिउ झुरन्छ मेरी इजु बरबर आँसु धारा, जिउ झुरन्छ मेरी इजु बरबर आँसु धारा।